दर्शक पनि अहिले हामी यो मौनता क्षेत्र कम पुग्ने पर्यटकको यो ठाउँ रहेको छ। यहाँ हामी आइपुगेका छौँ र बिस्तारै बिस्तारै पर्यटकहरू पनि यो ठाउँमा आउँदै हुनुहुन्छ।
मौन क्षेत्र,
मौनता क्षेत्र हाम्रो यहाँ
मौनता क्षेत्र।
सुखबहादुर लिम्बू हुनुहुन्छ होला।
ए मेरो नाम पनि जान्नुहुन्छ?
जान्दछु।
ल thank you, thank you. No आशावाला मैले छुइनँ के।
नमस्ते। अब आशावादी कुनै हुनुहुन्न?
अहिले नयाँ आउने पनि त्यो बालेन, त्यो के रबि लामे छ नि। पहिलाहरू त जिनी पनि पहिलाहरूले त सबै बेचे, यिनीहरू पनि तिनीहरूभन्दा चौबक हो। अहिले के त्यो पहिले म अघि होइन मन्त्री तोकिसक्यो भन्छ नि, बालेन मन्त्री तोकिए,
हजुर।
प्रधानमन्त्री।
लामिछाने। लामिछाने त अमेरिकाको अहिले पनि नागरिकता छ उसको, ऊ त नागरिकता खारेज गरेर आएको होइन।
छ होइन,
अनि त्यो यहाँ नागरिकता बेगेर उसले के अरे दुई खेप गृहमन्त्री बनायो, उपमन्त्री बनायो।
बनायो।
त्यस्तो खालको हाम्रो के अरे नयाँ निर्वाचन आयोगहरू छ। म जाउँ त अहिले दिन्छ नागरिकता बेगर हो।
दिँदैन।
यिनीहरू मिलामतोमा हाम्रो देश भारतमै गवाउने बेच्ने, भएन भने एमसिसीमा अमेरिकाले बेच्ने। अमेरिकाले त बेचिसक्यो, सदनबाटै सही गरेर पास गरेको छ नि त, होइन?
पास गरिसक्यो त्यो लागु, अब जुनसुकै हालतमा पनि लागु हुन्छ।
अब त्यसमा भनेछ, त्यसमा भन्नेमा आउँछ तपाईँकै मोबाइलमा, मेरै मोबाइलमा आएछ के अरे शेरबहादुरले 90 करोड क्या क्या कमिसन खायो हो, प्रचण्डले 80, गगनले त्यसरी नै तल खायो। अन्तिममा त्यो लाटा श्रेष्ठ क्या नारायण काजी, त्यो पनि उफ्रे चाल पाएर उफ्रे चाहिँ 2 करोड दियो अरे।
नारायण काजी।
अब यस्तो छ, कोही चोखो छ त तिनीहरू?
भनेपछि हाम्रो राजनीतिक धरातल नै अहिलेको लोकतान्त्रिक गणतन्त्रको यो व्यवस्थामा आइपुग्दासम्म यति धेरै अपवित्र भइसके, यति धेरै घात राष्ट्रघाती भइसके।
अब यिनीहरूले अलिअलि अलिअलि बेच्दै बेचिसके अवस्था छ नि। पुरै नै हस्तक्षेप त गर्नु सक्दैन, पुरै नै हस्तक्षेप गर्नु पाउँदैन। किन हाम्रो एउटा काम राम्रो गर्यो हाम्रो महेन्द्रले, हाम्रो नेपाल नेटोको संयुक्त सङ्घको सदस्य लेखिदियो कि, त्यसै कारणले यो यिनीहरू मिलेर भारतमा अलिअलि अलिअलि बेच्दैछन्।
ए भनेपछि संयुक्त राष्ट्रसङ्घको सदस्य नेपाल पनि हो।
छ,
त्यो नेपाल पनि भएको हिसाबले अहिले कुनै पनि शक्तिशाली राज्यले उपनिवेशको रूपमा औपचारिक रूपमा घोषित रूपमा त्यो लान चाहिँ सक्ने अवस्था छैन।
यिनीहरूले हस्तक्षेप गर्नु पाउँदैन, सक्दैन।
तर
नेटोले के यिनीहरूले हात लगायो भने नि त्यो सुदाम जस्तो, सुदाम हुसेन जस्तो हुन्छ क्या।
सद्दाम हुसेन जस्तो,
भाइजना के मोदी र त्यो सी जिनपिङले हस्तक्षेप गर्यो भने नि संयुक्त सङ्घले त्यो मोदी सजा दियो नि, त्यस के अरे सुदान हुसेन झुन्डायो नि।
सद्दाम हुसेन इराकको राष्ट्रपति
किन त्यसले झुन्डायो भने नि बहुत पहिले त तपाईँले बिर्सिसक्यो, थाहा छैन। यो सुदाम हुसेन एकदम धनी मनी एकदम के अरे घमण्ड आएपछि कुवेत क्याप्चर गरेर कुवेतमा झन्डा गाडिदियो क्या। त्यसले गर्दाखेरि यो नेटोले यसले फाँसी दिएको। हाम्रो नेपाल छुने साथ यिनीहरू पनि फाँसी जान्छ।
फाँसी जान्छ यो।
त्यस्तो यो राजनीति अहिले त थाहा छैन होला, पाउँदैन के, नेटोको हो नि त हामी त, नेटो सदस्य छौँ नि त। त्यस कारणले हस्तक्षेप पाउँदैन, अलिअलि बेच्छ क्या यिनीहरूले,
भनेपछि मैले फेरि पनि भन्न चाहेँ, यो घोषित रूपमा कुनै पनि शक्तिशाली राष्ट्रको उपनिवेश राष्ट्रको रूपमा चाहिँ आउँदैन, तर भित्री कूटनीतिक रूपले चाहिँ त्यस्तो हुन्छ र भइ पनि रहेको छ।
आउँदैन। अब यो जति पनि 12 बुँदे भन्छ नि त्यो दिल्लीमा प्राप्त होइन।
हो,
हाम्रो घरको समस्या त हामी बुढीसँग पहिले छलफल गर्नु भएन भने त्यहाँ समाज राखेर गर्नुपर्छ नि। यिनीहरू दैलेख दाइरा के पऱ्यो भने दिल्ली जान्छ, अनि यिनीहरू भारतीय भन्छु कि म।
दिल्ली जान्छ।
नभए किन आफ्नो घरभित्रको घरको समस्या समाधान गर्नु नसक्ने यो नालायक नेताहरू भारतमा किन जानुपर्ने?
अब अहिले पनि तपाईँको जुन यो फागुन 21 मा चुनाव हुँदैछ प्रतिनिधि सभाको लागि, अब जो चाहिँ भर्खरै मात्र एउटा सनसनीपूर्ण समाचार पनि आयो, भारतले 550को हाराहारीमा गाडी पनि दियो नेपाललाई चुनावी प्रचार प्रसारको लागि भनेर। त्यो प्रत्यक्ष रूपमा सामाजिक सञ्जालमा देखेको आधारमा रास्वपाले प्रयोग गरेको पनि पाइयो। यसलाई यहाँले कसरी बुझ्नु भएको छ? खास के हो यो कुरा?
यो त के भने नि पहिलेको नेताहरूले पनि ल्याएर युजै गरेको हो। भारतीय गाडी, भारतीय प्लेटको पहिले पनि हो, यिनीहरूले मात्रै होइन, पहिले पनि हो। त्यस कारणले यिनीहरू भारतीय भन्छु कि म त। पहिले यिनीहरू लामिछानेले त्यो मुकुन्द ढकालले के भन्छ, लामिछानेले हाम्रो प्रधानमन्त्री हामी शक्ति आयो भने त भारतमा गवाउनु भनेर मैले छोडेको भनिबस्छ।
मुकुल ढकाल।
अनि दुर्गा प्रसाईले सिधै बोल्छ नि, हामी शासन गर्न सकेनौँ भने भारतले दिउँ भन्छ। अनि यिनीहरू भारतीय होइन, अनि तिनीहरूले भारतको गाडी चलाउनु त स्वाभाविक हो।
देशै जिम्मा लाउन बेला भइसक्यो।
उनीहरूले त दिइसक्ने बेला भइसक्यो।
तर त्यो एउटा सानो एउटा युएनको साधारण एउटा सदस्य भएको हिसाबले त्यो युएन पाउँदैन।
पाउँदैन, उनीहरूले पाउँदैन, पाउँदैन।
त्यति त्यो हिसाबले मात्र नेपाल रोकिएको, नत्र खोक्रो भइसक्यो।
नभए यिनीहरूले हस्तक्षेप गर्थ्यो, पहिले नै गर्थ्यो।
नेपालको सिमाना हर दिन मिचिन्छ, तर त्यो कुनै पनि नेताले बोल्दैन यो बारे, त्यस कारणले नै होला।
हजुर, भने यो उनीहरूले त जति पनि यो छेत्री बाहुनले त बोल्नु सक्दैन, उनीहरू त त्यहाँबाट आयातहरू हो नि त, आएकोहरू हुन्छ। उनीहरूको इतिहासले भन्छ, कति त जान्ने बुझ्ने सिधाले त भन्छ हामी यहाँ उतैबाट आएको भन्छ नि त। त्यसै कारणले उनीहरूसँग के अरे लिप्त हुन्छ। अब यो बालेनले किन मन्त्री तोक्यो भने नि जो भारतसँग लिप्त हुन्छ, नजिक हुन्छ, त्यसले चाहिँ मन्त्री दिने हो। उसले उहाँ मन्त्री टिक गर्छ, यो मात्रै मन्त्री गर्न पाउँछ भन्छ। यहाँ त हामी त त्यो हस्तक्षेप गर्नु नपाएर मात्रै हो नि त। बालेन यो भारतले तोकेको, भारतले त्यो बालेनले बनाउनु भनिरहेछ। बालेन भर्सेस त्यो राजा के अरे रवि लामिछाने। भोलि पर्सि तपाईँहरूले बालेन पनि गर्दैन, रविले नै बनाउँछ।
बनाउँछ त्यस्तो।
त्यो उनीहरूको के अरे दुइटै आइगयो भने।
अब यहाँ के छ भने जो चाहिँ नयाँ शक्तिको रूपमा उदाउँदै गरेका राजनैतिक पार्टीहरू, सङ्गठनहरूबाट पनि खासै आम जनताहरूको समस्यालाई समाधान हुँदैन भन्ने कुरा धेरैले यो कुराहरू पोखिरहँदाखेरि पछिल्लो समयमा आएको जो चाहिँ स्वतन्त्र चुनाव लडेर स्थानीय सरकार प्रमुख पनि सम्हालेका अहिलेको जुन चाहिँ संसदीय पार्टीका अध्यक्ष हर्क साम्पाङको अहिले चर्चा परिचर्चा गरिरहँदाखेरि काममा एकदमै माहिर हुनुहुन्छ, तर कुटनीतिमा कमी छ भन्ने कुराहरू छ। त्यो कुटनीतिमा कमी चाहिँ के कुरामा देख्नु भएको छ यहाँले, कि के छ?
कुटनीतिमा कमी भन्नाले नि अहिलेसम्म हाम्रो प्रधानमन्त्री, मन्त्री के सके राष्ट्रपति भनेर कुनै पनि राजनीतिक शास्त्र पढेको परेन के। यो हर्क साम्पाङ त राजनीतिक शास्त्र पढेको हो, उयोसँग दुईटा डिग्री छ, अरू कोही पनि छैन। त्यसले गर्दा यो कुटनीतिकमा उनीहरूले स्वभाव के अरे हुँदैन। अब कुटनीतिक नभएकोहरू अहिले त्यो न्यायाधीश अरे कार्की, त्यो त न्यायाधीशपट्टि मात्रै हो नि त, भोक्तव्य गर्ने हो होइन, छानबिन गर्ने, राजनीति झाँक्नु त नसकेन।
सुशीला कार्की।
अनि हेर त ऊ अहिले जिरो, अहिले थान्किएर बसिरहेछ। कुटनीति भएको मान्छेहरू है। राजनीतिक शास्त्र पढ्नुपर्छ, राजनीतिक शास्त्र पढेको हो नि त यो हाम्रो साम्पाङ त।
अब यहाँनिर एउटा आलोचना गर्ने ठाउँ भनेको त्यति मात्र छ। हर्क साम्पाङले गरेको कामहरू सबै राम्रा छन्, तर उहाँले कुनै पनि राजनीतिक पार्टीहरू अथवा कुनै पनि सामाजिक सङ्घ संस्थाहरूसँग सहकार्य गर्नका लागि उहाँमा त्यो खुबी छैन। ऊ एकलौटी रूपले लेँडे ढिपी पाराले जानुहुन्छ, त्यस कारणले यो राजनीतिमा राम्रो हुन्न भन्ने कुरा पनि छ।
खुबी नै न खुबी छ, उनीहरूसँग मिल्ने लायकै छैन। अब त्यो साम्पाङ बनाएको एकदम कञ्चनजङ्घाभन्दा चोखो छ, न आरोप न के कसैको न कसै के गरेको छ, हिनामिना के न चोखो छ नि त। अब उनीहरू त त्यो दागै दाग भएको हो, चोर, भ्रष्टाचार, अत्याचार, बलात्कार, ज्यानमारा, गाउँमाराहरूसँग मिल्नु उसले लायकै छैन। ऊ त चोखो छ नि त। जनताले त्यो बुझ्नु पर्यो। भ्रष्टाचारीसँग मिलेपछि त भ्रष्टाचारीसँगै पो तपाईँ र म के अरे म चोर होला, तपाईँ पनि राम्रो मान्छे आयो त यो पनि चोर रहेछ, सँगै हिँड्दैछ भन्छ, चोर भइगयो होइन। त्यस कारणले मिसल हाम्रो साम्पाङले कुनैसँग मिल्नु जरुर छैन। उसको शक्ति, उसको जो तरिकाले जो भ्याउँछ बुद्धिले त्यहीँ रहनुपर्छ, त्यसरी जानुपर्छ। यो चोखोपन क्या उसको मिसाउनु हुँदैन के। त्यो धुमिलो खोलामा के अरे सानो खोला एउटा गयो भने धुमिलो नै उइहाल्छ नि त। त्यसले चक्को साङ्लो नै बस्नुपर्छ। त्यसै कारणले ऊ मिल्नु नचाहेको नि मिल्नु पनि हुँदैन भन्छु म।
सबैको एउटा आम बुझाइ के छ भने तपाईँको राजनीतिक जुन पुरानो परिपाटी अन्तर्गत नै अहिलेको जुन आम सर्वसाधारणको सोचाइ पनि छ, होइन, बुझाइ पनि छ। त्यो हिसाबले हेर्दाखेरि हर्क साम्पाङले के भन्नुभएको छ भने उहाँले म राजनीतिको परिभाषा बदल्नका लागि आएको हो, आफू परिवर्तन हुनका लागि होइन भन्ने कुरा छ। त्यस कारणले पनि धेरै ठाउँमा राजनीतिको परिभाषा बदल्नका लागि यी यस्ता कुराहरूबाट हामीले कस्ता कस्ता कुराहरू त्याग्दै र जोड्दै लानुपर्ने अवस्था देख्नुहुन्छ, के छ?
अब उनीहरूसँग मिसिगयो भने त त्यो हुनै सक्दैन। उसले अहिले तपाईँले भन्नुभएको नि सम्भाव नि एक्लै गएर भने त्यो हुन्छ।
भनेपछि त्यो बाहेक अर्को कुनै विकल्प छैन।
नेतृत्व साङपाङले गर्नुपर्छ, अरूसँग होइन। अघि भने नि सबै त्यो पुरा गन्डागोल मान्छेहरूसँग। अब यहाँ के उनीहरूले भन्छ एमसिसी यिनीहरूले सही गरेर आयो, जति पनि त्यो खोलानाला बेच्यो केपी ओलीले अनपढ हुनको कारणले उहाँ इङ्ग्लिसमा के टकिङ गर्थ्यो, उसले इङ्ग्लिस नबुझ्ने सही गरेर आयो भन्छ नि, त्यसले नै बर्बाद भइरहेछ। अघि भन्दै थियो नि साङपाङ त राजनीतिक शास्त्र पढेको डिग्री, अनि कुनै अर्को के इङ्ग्लिस के के पनि डिग्री छ, दुईवटा डिग्री मान्छे छ। त्यस्तो परेन के अहिलेसम्म हाम्रो प्रधानमन्त्री के राजनीतिक शास्त्र पढेको मान्छे नै नपरेको कारणले हाम्रो देश पछाडि पऱ्यो के।
हर्क साम्पाङको एउटा नीति के छ भने स्वाभिमानीको राजनीति गर्नुपर्छ, हामी परनिर्भर हुनु हुँदैन, आत्मनिर्भर बन्नुपर्छ। हामीले बरु छैन भने आफ्नै हँसिया कुटो कोदालो चलाउनुपर्छ, विदेशीले दिएको बरु आधुनिक जुन औजारहरू प्रयोग नगरौँ भन्ने कुरा छ।
अब परै
अब यो 21औं शताब्दीमा कतिको सान्दर्भिक रहन्छ?
यही सान्दर्भिक त्यो अनि मात्रै हुन्छ, त्यो अर्कोको भरोसा त्यो बाख्रा चोर पनि भन्छ नि गगन थापा। गगन थापाले के भन्यो, चिनले 60,000 अरब मागौँ, कसले अमेरिकाले 80,000 अरब मागौँ, भारतले भनेर। त्यो भिखारी हो हामी होइन, पराईमा लाग्यो भने त्यो हो नि त। अनि देश विकास गरौँ त भनेन नि त, खालि मागौँ, त्यो सकेपछि के गर्ने त? साङपाङको त यहीँबाट आफ्नै हातले पाखुराले पछारेर आफ्नो देशमा बनाऊँ, फलाउँ, जुराउँ अनि राज्य चलाउँ भन्ने हो नि त। हामी भिखारी र त्यो मागी बस्नु लु। अब त्यो एउटा अहिले मन्त्रीको दावेदार गगन थापा पनि हो, त्यसो भए त सबै हामी भिखारी हुनु पऱ्यो नि, माग्नु जानु पऱ्यो होइन।
भनेपछि हाम्रो देश अहिलेसम्म आइपुग्दाखेरि खालि मागेर भिखारीको रूपमा भइरहेछ होइन त, परिचित छ, नेताहरूले त्यो स्थितिसम्म ल्याइदियो।
अन्त त्यो
अब त्यसको विकल्पको रूपमा स्वाभिमानीको राजनीति गर्ने भनेको हर्क साम्पाङ मात्र रह्यो।
अनि त्यो भिखारी गएपछि स्वाभिमानी त भइएन नि, भिखारीमा गनिन्छ नि त। त्यो इन्डियाले भनेको त ये लोग यहाँ आने से ये उधारी के अरे राख्दो, ये त पुरा माग्ता है, वो भी माग्ता है, वो भी माग्ता है, एउटा केटीले भन्छ नि राजनीतिक केटीले। अनि यहाँ त भारतीयहरूले त हामीले त भिखारी केही केही नभएको भनेर के अरे बुझ्छ के। त्यही माथि गगन थापाले त्यही भनिरहेछ।
भनेपछि अबको राजनीति भनेको स्वाभिमानीको राजनीति गर्नुपर्छ
हो भने साङपाङले जिताउनु प्रधानमन्त्री बनाउनु पर्यो, नभए म पनि भिखारी भने झोला त्यो गाइने के अरे राति शङ्ख फुक्ने जस्तो 10वटा झोला झुन्डाउनु पर्यो, दसैँ देशमा घुम्नु पर्यो।
अब अन्तिममा जो चाहिँ हामी छौँ र अन्तिममा जाँदा जाँदै जो चाहिँ हामी श्रम संस्कृति पार्टीको केन्द्रीय अध्यक्ष हर्क साम्पाङ जो चाहिँ नेपाली राजनीतिमा एकदम फरक ढङ्गबाट एकदमै आइरहनु भएको छ, लोकप्रिय हुनुहुन्छ, जनताको नेता जनताकै लागि भनेर रात दिन जनताहरूसँगै हुन्छन्। उहाँले खरो बोल्नुहुन्छ, उहाँले टिका टिप्पणी गर्ने भनेको अलिकति ज्यादा प्यार पारेर बोल्छ, ज्यादा स्ट्याटस लेख्छ, काम राम्रो छ, त्यसै कारणले चाहिँ ऊ असफल हो, असफल पार्नका लागि यी कुराहरू काफी छन् भन्नेहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
ज्यादा बोल्छ भन्ने के मोबाइल ज्यादा मोबाइलबाट बोल्छ नि होइन, अहिलेको त्यही नै हतियार होइन, त्यही कारणले मोबाइल पनि निकालेको होइन। उसले उसको कोही मान्छे लिएर भोट मागेको होइन, त्यो उम्मेदवार उठ्दाखेरि त्यहीँबाटै अहिले उसले पाएको हो, त्यसले गर्दा त्यहाँबाट जान्छ। अहिलेको जमाना अनुसारको त्यो हो, पहिलेको जमाना र अहिलेको त्यो मोबाइलले फोनले गर्दाखेरि त त्यो आयो नि त, त्यसले गर्दा त्यो हो। अब हाम्रो साङपाङको चाहिँ सिद्धान्तमा गयौँ भने मात्रै आफ्नो स्वाभिमानमा हामी जान सक्छौँ। मैले त्यो बुझेअनुसार अघि मिसाल दिने हाम्रो गगन थापा जस्तो जहिले तहिले माग्यो भने त हामी त कसरी पार लाग्ने? सबैले भोलि दिनै दिँदैनौँ त के बदमास भनेर थप गर्यो भने के आफै काम नगर्ने उताको आश गर्ने, त्यो नगरेर साङपाङको सोचाइ आफै हामी स्वाभिमान हुनुको लागि आफै पाखुरा पछारौँ, आफ्नो आफ्नो दिल दिमागले जो भ्याएको काम गरेर खाउँ भन्ने हो नि त है। त्यस कारणले म उहाँ राम्रो भन्छु। अब त्यो जहिले तहिले माग्ने भिख माग्नेहरूले त मन पराउँदैन होइन। म एउटा कुरो नि वार्ड अध्यक्षहरूकोमा गएर 1 घन्टा बसेको, वार्ड अध्यक्ष पागल बनाइदिँदो रहेछ, खालि माग्नु। साङपाङले त्यो के अरे ऋण के अरे नलिनु भन्दा ऋण नलिई कसरी चल्छ भन्नेहरू वार्ड अध्यक्षले सम्झाउनेहरू थियो, म छक्क परेँ। अनि त्यही कारणले वार्ड अध्यक्षहरू पनि रिसिँदो रहेछ, पागलै बनाइदिँदो रहेछ, किन बानी गर्यो नि त, भिख माग्दै त्यो खोलाको ढुङ्गा बेच्दै बालुवा बेच्दै खाने।
त्यो बानी नै बिगार्यो कि अब त्यस कारणले साङपाङले मात्रै सुधार्छ। विश्व जति पनि समस्या साङपाङ प्रधानमन्त्री भयो भने अहिले त्यो यो जलधाराहरूको समस्या, त्यो छटिमरङको समस्या, त्यो के अरे भ्रष्टाचारको समस्या, त्यो बर्खामा भ्रष्टाचार भयो, अनि अहिले सहकारी भ्रष्टाचार, यो साङपाङले मात्रै सुधार्छ।
अरू कसैले सुधार्न सक्दैन।
अरूले त मैले खुद खाएको छु अनि म कसरी सुधार्छु?
भनेपछि अहिलेको जुन
सबै त्यहीँ खाइरहेछ, भिजिरहेछ त्यहाँ। त्यस कारणले अरूबाट हुनेवाला छैन, समस्या साङपाङबाट मात्रै हुनेछ। त्यस कारणले सबैले एकखेप माटोमा भोट लगाएर जिताइदिनु अनि हेर्नु।
हस्, नमस्कार हजुर।
नमस्कार नमस्कार सेवा।
आज मौनता क्षेत्रमा कसरी आइपुग्नु भयो नि?
होइन, यहाँ साथीहरू घुमाउनु ल्याएको अलिकति, म त दिनै आउँछु, अघि बिहान पनि आएको साथीहरूले।
ए हजुर। ए कुन ठाउँबाट लिएर आउनु भएको छ?
ए धरान तल तलको हो, अलिकति उमेर भएकोहरू अनि लिएर आएको।
ए उमेर भएको। ए यो ठाउँ त विशेष गरी मौनता क्षेत्र।
मौन त क्षेत्र बोल्नु नहुने भनेर बस्नुपर्ने हो,
बोल्नु नहुने भन्दा पनि तपाईँको के अरे ध्यान गर्ने ठाउँ।
ध्यान गर्ने शक्ति, सिधै शक्ति माग्नु पर्ने, पाउने ठाउँ भनौँ न।
हजुर, पाउने ठाउँ। ए हजुर,
अब बुद्धको महाशक्ति भएको ठाउँ।
महाशक्ति भएको यो ठाउँ भनेर भन्छन् होइन त?
हजुर,
अब यहाँ श्रमदानमा धेरै पहिलादेखि चिरपरिचित व्यक्ति हुनुहुन्छ, अहिले पछिल्लो समयमा अलिक कम आउनुहुन्छ, यहाँको के खास
म कामको कारण अहिले त हामी त जम्मा गऱ्यौँ, हाम्रो छोरा नाति पनाति थुप्रो भयो श्रमदान, त्यो पनि हो।
श्रमदाता?
एक त अलिकति बिमारी भएर पनि अलिक बसेको, अनि नसके नजिक नजिक जान्छु,
ए सन्चो ए भ्याएको बेला नजिक जानुहुन्छ।
आउँछु, भ्याएकोमा आउँछु। अनि आज चाहिँ तल प्रचार प्रसार होइन, भोट माग्ने भने, तर साथीहरूले यता आउनु भनेर आएको कि, नभए त तल हुन्थेँ म यति बेला, अहिले यतै आउँछ होला, आउँछ होला।
कस्तो थियो मा? हजुर। ए ए तल हजुर हजुर हजुर, यतैतिर आउनुभएको छ। ए भनेपछि श्रमदानको सुरुवाती दिनदेखि यहाँले सक्रिय रूपमा गर्नुभयो।
अब सुरुदेखि
अब चाहिँ जस यहाँहरू जानु जरुरी नभए पनि पुस्ता हस्तान्तरण भइसक्यो।
अब चाहिँ छोराछोरी हुर्क्यो नि त, हस्तान्तर भयो। अब हाम्रो मेयर पनि उहाँ प्रधानमन्त्रीमा गइहाल्नुभयो होइन।
केन्द्रमा जाने तर्खर
अब त युवा आउनेहरूले हस्तान्तर उहाँहरूले जिम्मा लिन्छ, उहाँहरूले गर्छ भन्ने चाहिँ भरोसा हाम्रो चाहिँ।
जिम्मा दिएर छ।
अब उहाँहरू युवाहरूले आयो, हुर्क्यो, अब धेरै भयो।
हजुर
पहिले त यहाँ साङपाङ सरले हामी त 3-4 जना गर्दै हामी गर्थ्यौँ, बढ्दै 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 अहिले त मेचीदेखि महाकाली पुग्यो अनि जनता।
हजुर, हजारौँ पुगे, लाखौँ करोडौँ पुगे।
अनि त्यसले गर्दा हामी बुढोहरू चाहिँ अलिकति यसो आराम गर्नुपर्ने भयो क्या।
ए ए पुस्ता हस्तान्तरण भइसक्यो श्रमदानको लागि होइन त?
पहिले जस्तो ढुङ्गै बोक्ने चाहिँ अब हाम्रो अवस्था आउँदैन।
आउँदैन, धेरै दुःख गरे,
छोरा नातिले अब बुझ्यो, अब उनीहरूले ढुङ्गा बोक्छन् भन्ने भरोसा।
ढुङ्गा बोक्छन् आफ्नो देशको लागि, आफ्नो विकास आफै गर्ने सक्ने भइसक्यो होइन त?
अब त धेरै बुझ्यो पनि, हाम्रो साङपाङज्यूको उसको जो उद्देश्यहरू बुझ्यो क्या, सिकिसक्यो, सबै साङपाङै साङपाङ भइसक्यो अहिले।
हजुर हजुर, सिकिसक्यो, साम्पाकीसँग भइसक्यो, ढुक्क हुनुहुन्छ है।
त्यसैमा म त ढुक्का छु।
अब चुनाव पनि
अब हजारौँ सङ्ख्या के अरे साङपाङ भयो नि त।
हजुर हजुर अब चुनाव पनि लागिसक्यो, जो चाहिँ हाम्रो जो चाहिँ स्थानीय सरकार प्रमुखले अब पार्टी खोलेर केन्द्रमा नेपालकै हाँक्नेको लागि योजना अनुसार उहाँले अहिले चाहिँ चुनावी माहौलमा हुनुहुन्छ।
हजुर हजुर हजुर, होइन राम्रै यो एवं रीतिले जानु पर्यो नि त।
कस्तो लागिरहेछ त यहाँलाई? हजुर हजुर
हामी सानोदेखि माथि बढ्छ नि, उहाँ मेयरदेखि अब माथि जानु पर्यो।
हजुर
अब के सभासद हुन्छ, सभासददेखि अहिले के प्रधानमन्त्री हुन्छ होइन, लाइनै त्यही हो, त्यसै कारणले आएको हो।
हजुर हजुर, त्यो प्रक्रियामा जानुभयो होइन त?
हजुर,
तर कतिपय अवस्थामा के छ भने हर्क साम्पाङले अझै पनि धरानको विकास गर्नमा उहाँको योगदान बाँकी नै छ, चटक्क छोडेर जानुभयो, नगए हुन्थ्यो भन्ने पनि केही आत्म असन्तुष्टि पनि छ नि त।
होइन रुलले त्यसले दिँदैन नि त, जहिले त्यसले नानी हुँदैन हुँदैन नि, बढ्नु पर्यो, बिहे गर्नु पर्यो, अनि छोराछोरी जन्माउनु पर्यो नि। अब यो पनि हो राजनीतिक साइडमा, उहाँ गएर प्रधानमन्त्री भन्दा योभन्दा राम्रो काम गरेर देखाइदिन्छ नि त।
ए देखाइदिन्छ।
अहिले जस्तो मिसालमा हामी यो संसदीय के अरे पार्क होइन, त्यो नेपालैभरि यो बनाइदिन्छ प्रधानमन्त्री भयो भने।
हजुर हजुर।
अहिले उनीहरूले बच्नु के भयो, त्यो दुखेसो मान्नु पनि स्वाभाविक हो कि आइसरी नै बसोस्, हामीले नै ढुङ्गी बसोस् हाम्रो आमाले भन्ने चाहन्छौँ नि त। आमाले त धेरै कमाएर छोराछोरीले दिनुपर्ने भयो नि त, उहाँ यहीँ बसेर मात्रै भएन नि।
ए भयो भएन,
त्यसले गर्दा त्यही यहीँ हामीसँगै बसोस् भन्ने त हामीले पनि चाहन्छौँ नि।
तर
तर रुलले कानुनले जानु पर्यो। उहाँ प्रधानमन्त्री भयो भने मात्रै यो देशले कान्जुली फेर्छ के।
त्यस कारणले उहाँ केन्द्रमा जानु जरुरी बाध्यता भएन त।
जानु पर्यो, बाध्यता भयो, नभए स्वतन्त्रै मात्रै बसिरह भन्ने हो नि त हामी त होइन, पार्टीमै नजाउँ भन्ने पार्टीमै नजाओस् भन्ने हो नि त।
चाहना सबैको पनि छ होइन त?
अब जानै पर्यो, कानुन नियमले रुल रेगुलेसनले त पहिल्यै त फलो गर्नु पर्यो। त्यसले गर्दा बाध्यता हो। अरूले दुःख मान्न नगरोस् क्या, योभन्दा राम्रो हामीले शान्ति एकदम आराम पुरा सम्पूर्ण गरिदिन्छ। अहिले धरानले मात्रै बनाएर हुँदैन नि, उसले सारा नेपाल अधिराज्यमै बनाउनु पर्छ। अनि सारा धरानले मात्रै अहिले पानी खानु पायौँ पिउँ भने धेरै अनि हामीले आयो नि त सास, त्यस्तै अरूले पनि छ। अनि अरू सारा नेपालकोले पानीको समस्या जो पनि समस्या छ, हाम्रो साङपाङले जो पनि समस्या छ ऊ प्रधानमन्त्री हुने भने हल गर्छ,
गर्छ, यसमा ढुक्क छ,
ढुक्क छ। अरूले गर्नु सक्दैन, गर्नु सक्दैन।
सक्दैन। अब यहाँ जो चाहिँ हाम्रो हर्क साम्पाङले अहिले जुन राजीनामा दिइसकेपछि केन्द्रमा राजनीति, केन्द्रीय राजनीतिमा जाने तर्खरमा हुनुहुन्छ, तर यो अलिकति प्रणाली र पद्धति अनुसार पहिले पूर्व स्वघोषित प्रधानमन्त्रीहरू पनि छन् नेपालमा, जो चाहिँ नयाँ पार्टीबाट आएका छन्, तिनीहरूबाट कतिको हामीले आशा गर्न सकिन्छ?
होइन, त्यो लोकतान्त्रिकमा भन्नु पाइन्छ। अब के भन्छ, म पनि मै राजा बनाऊ भन्छु नि, होइन, त्यो पाइन्छ के लोकतान्त्रिकमा पाइन्छ।
भन्न मात्र पाइयो,
तर त्यहाँ अब सबै क्रियाकलाप हुन्छ नि, सबै बुझाएर के अरे पुरा पालन गरेर त्यहाँ पुग्नु पर्यो, होइन। त्यहाँ गएर भिजन डिजन के छ त, भिजन म प्रधानमन्त्री भएपछि यो भने के नेपाल अधिराज्यले के गर्छु त, त्यो भिजनहरू ल्याउनु पर्यो, होइन। अब पहिले त भिजनै होइन, पहिले त भनेकै हो नि त, अब केपी ओलीकै नाम लिनुपर्छ, साँगुरी डाँडामा हावा पानी जहाजै उडाउँछु के अरे भन्थ्यो, कहाँ अन्त त्यो त हुँदैन थियो नि त।
भन्नुहुन्थ्यो त्यो।
साँगुरी डाँडामा पानी नै छैन हो, त्यो पनि
ए साँगुरी डाँडामा पानी जहाज
हामी मानेर बस्यौँ त, होइन।
भनेपछि हामी उस्तो।
होइन, यस्तो खालको उहाँहरू बोल्नुहुन्थ्यो क्या। म एउटा के भन्छ नेपाली काङ्ग्रेसको पहिले 17 सालमा म 7 साले कति वर्षको थिएँ, नारा आयो के इन्कलाब जिन्दाबाद, त्यो थाहा छ मलाई, इन्कलाब जिन्दाबाद एउटाले भन्ने, राणा साहब मुर्दाबाद एउटाले भन्ने हो। अनि चार तारे थियो झन्डा यसरी ल्यायो, अनि मेरो कान्छा बाजे लोभी थिएछ क्या, अनि भोट दिनुपर्छ पिपलमा पिपलमा भने क्या, मेरो आमा र बुढी आमा थियो, तिनीहरू चाहिँ खल्यात्तै दिन्छ तिमीले के अरे पिपलमा, हामी घरमा दिन्छौँ भन्छ।
ए
त्यति बेला दुईवटा थिएछ कि घर र पिपल थिएछ।
ए
त्यति बेला हामी पिपलमा दियौँ भने नेपाली काङ्ग्रेसले 4-4 बिघा जग्गा दिन्छ मधेसमा भन्यो, खोइ त अहिलेसम्म कसैले पाएको छैन त।
कसैले पाएन।
त्यो अशासनै अशासनले भाइ भरिएको देश। यिनीहरू हाम्रो के नेताहरू अहिले योभन्दा पहिलेको नेताहरू आश्वासन दिनु चाहिँ जान्ने, चिपले बोल्नु चाहिँ जानेको रहेछ मैले, किनभने अहिले 17 सालदेखिको मलाई थाहा छ, त 10 वर्षको थिएँ होला होइन
हजुर। ए
त्यति बेला। तर नेपाली काङ्ग्रेस हारे, राजाले जिते, त्यो घरले जितेछ। अनि 18 सालमा त राजाले जितेपछि घर घरमा त्यो नेपाली काङ्ग्रेसको मान्छेहरू पक्रिनु मार्यो, मेरो गाउँको एउटा गोली हानेर मारिदिए।
ए
त्यस्तो पो थियो त 18 सालमा।
त्यति बेला निरङ्कुश।
त्यो नारायण प्रसाद भन्ने थियो, यो राजा रानी अलिक परको, अनि त्यहाँ 5 जनाको साइतहरू छ।
हजुर।
म त्यो नारायण प्रसादको मात्रै नाम आउँछ, अरू त्यहाँ हटिटार भन्नेमा 5 जनाको मूर्ति बनाएको छ अहिले।
ए
त्यस्तो पो थियो त पहिले त। खोइ
अनि त्यो देखेर त तपाईँको अहिले जुन यो राजनीतिक परिवर्तन यति धेरै आयो, जनताले नाराबाजी, नारा जुलुस, आफ्नो असन्तुष्टहरू जताततै पोख्न पायो, तर पोख्न त पायो, तर पायो जनताले के के अहिलेको लोकतान्त्रिक गणतन्त्रमा?
हजुर, कुरो त्यही नै छ, अशासनै अशासन मात्रै आयो, जनताले पायो के भन्नेमै छ, के नै पाइएन, अझै गुमाइसकेको अवस्था हो। अब पहिले त थियो नि, राजा हुँदा त बेचेको थिएन नि जग्गा, अहिले त मेचीदेखि महाकाली सबै खोला नला सबै बेचिसक्यो यिनीहरूले त,
भनेपछि लोकतान्त्रिक गणतन्त्रसम्म आइपुग्दाखेरि हाम्रो देशको स्वाभिमान, हाम्रो देशको जुन भूगोल नै धेरै गुमाइयो।
गुमाइसकेको छ नि त। अहिले तपाईँले अब यो अरुण तेस्रो भन्छ, भारतमाथि चाइनाको बोर्डरमा लगेर राखिदिएको छ।
हजुर।
अहिले ताकेर बिजुली लगिगयो त 35 वर्षमा उसले चलाएर मात्रै हामी पाउने अरे।
स्वामित्व।
35 वर्षमा त्यो तर त लडिहाल्छ बुढो भएर। त्यो 15 वर्ष नि कन्या केटी दिपठामेलाई बुढी के अरे 35 वर्षमा बुढी भन्छ नि त।
बुढी भइसकेपछि हामीले फिर्ता।
अनि हामीले लिएर हामीले क्रिया गर्नुपर्ने, यो खालको व्यवहार गरिरहेछ।
अब जस्तो सुगौली सन्धिको कुराहरू पनि आउलान् हैन, जुन समयमा राजा महाराजाले गरेका कामहरू, जस्तो अहिले कोशी उच्च बाँधले पनि हामीले वर्षेनी धेरै दुःख दिने गरेको छ। अहिलेको ती व्यवस्थाहरूलाई नै परिवर्तन गर्नका लागि पनि विभिन्न क्रान्तिहरू भए, विभिन्न पार्टी राजनीतिक सङ्गठनहरू खोले, तर सोचे जस्तो भएन। अब अहिले उदाउँदै गरेका नयाँ पार्टीहरू, नयाँ शक्तिहरू जो नेपाललाई म आमूल परिवर्तन गर्छु भनेर लाग्नेहरूबाट के के कुराहरू चाहिँ यहाँले आशावादी हुनुहुन्छ?
अब म।